चर्चमा विदेशीहरूलाई भित्र्याउछन् भन्ने कुरा चाहिँ भन्छन् क्या। यो चर्चहरू कतै बन्द गर्नुपर्छ, किनभने यहाँ चाहिँ विदेशी जासुसहरू आएर चर्चहरूमा चाहिँ बसेर सरकारका गोप्य कुराहरू, नेपालको गोप्य कुरा चाहिँ बाहिर लान्छन्। त्यस कारणले चर्चहरू चाहिँ आज विदेशीहरूको लुक्ने ठाउँ हो, विदेशीहरू आएर चर्चभित्र बस्छन्, चर्चको कारणले गर्दा चाहिँ उनीहरू विदेशबाट यहाँ विदेशीहरू भित्रिएका हुन् भन्ने चाहिँ आज आरोप लागिरहेको छ। स्वाभाविक हो, हाम्रो विश्वासको कारणले हामी के गर्छौँ? विदेशीहरूलाई, टुहुरा टुहुरीहरूलाई, विधवाहरूलाई हामी आश्रय दिन्छौँ, हामी प्रेम गर्छौँ। तर धर्म प्रचारमा प्रयोग गरिन्छ भन्ने आरोप जुन छ त्यो चाहिँ सत्य होइन। किनभने कुनै पनि विदेशी नागरिकलाई नेपालमा आउन दिने कि नदिने भन्ने अधिकार मण्डलीको हुन्छ त, विश्वासीको हुन्छ र? विदेशबाट नेपालमा आउनको निम्ति उनीहरूले अनुमति, प्रवेश आज्ञा, जसलाई चाहिँ भिजा भनेर भनिन्छ, हामी पनि भन्छ भिसा लाग्यो कि लागेन अरे भने भिसा भन्छ, तर भिजा हो। भिजा भनेको चाहिँ प्रवेश गर्ने अनुमति पत्र। त्यो अनुमति पत्र दिने चाहिँ निकाय के हो? चर्च हो त? त्यो त नेपाल सरकारले दिने कुरा हो नि। त्यस कारणले नेपाल प्रवेशको अनुमति दिने काम चाहिँ नेपाल सरकारले हो। अनि उसले नेपालमा के कस्ता मान्छेहरू के को लागि आउने, कति समय बस्ने, उनीहरूले के के गर्दैछन् त्यो निगरानी गर्ने काम पनि सरकारको। त्यति सजिलो दिन्छ र हामीले त्यसो हामीलाई मनपर्ने मान्छे, हाम्रो आस्थासँग विश्वासमा मिल्ने मान्छेहरू, हामी कति मान्छेहरू हामीले चर्चमा बोलाउँथ्यौँ होला नि, तर हामीलाई त्यो अनुमति हुन्छ र? उसले त सबै भिसा प्राप्त नगरिकन नेपालको भूमि नै टेक्न पाउँदैन। कुनै मान्छे अहिले अमेरिकाबाट नेपालमा आउनु पर्यो भने हामीले बोलाउँदैमा ऊ आउन पाइहाल्छ? अथवा हामी बाहिर जानको निम्ति हामीले इच्छा गर्दा गर्दै हाम्रो मान्छे चाहिँ अमेरिकामा छ, युरोपमा छ भने उसले हामीलाई बोलाउने बित्तिकै हामी जान पाउँछौँ र? पाउँदैनौँ नि। त्यसको निम्ति त सरकारले के गर्नुपर्छ? भिजा लगाउनुपर्छ, छाप लगाउनुपर्छ, पासपोर्ट बनाउनुपर्छ। अनि सरकारले के त्यसको विवरण राख्दैन र? को मान्छे विदेशबाट आउँदैछ, त्यो मान्छे के को लागि आएको हो, कहाँ कहाँ जान्छ, त्यसले के के गतिविधि गर्छ भन्ने कुरा त सरकारलाई सबै थाहा हुन्छ नि। तर आज न मान्छेहरूले नबुझेर हो या बुझी बुझी पनि उनीहरूले के भनिरहेका छन्, चर्चहरूमा चाहिँ विदेशीहरूलाई भित्र्याइन्छ, त्यस कारणले यो चाहिँ चर्चहरू पनि बन्द गर्नुपर्छ भनेर जुन गलत आरोप लगाइरहेको छ, यो चाहिँ सरासर राज्यको दायित्व, सरकारको दायित्व। उसले रेकर्ड राख्छ, उसले अनुमति दिन्छ। त्यस कारणले हामीले के बुझ्छौँ, निश्चित रूपमा हो नि, हामीसँग आस्था मिल्दा, विचार मिल्दा एउटा विश्वासी है, एउटा युरोपमा भएको विश्वासी, एउटा अस्ट्रेलियामा भएको विश्वासी नेपालमा आउँदाखेरि उसले निश्चय नै सङ्गति खोज्छ नि, खोज्दैन र? हामी पनि त अरबमा, साउदीमा, कतारमा, दुबईमा जाने मान्छेहरूले त्यहाँ के चर्च खोजेर जाँदैन र? जान्छ नि। तर एउटा मलेसियामा काम गर्न गएको नेपाली, कतारमा काम गर्न गएको नेपाली, अमेरिकामा गएको नेपाली, उसले के म चर्चमा सेवा गर्छु भनेर जाँदा यो सरकारले हामीलाई भिसा दिन्छ र? हामीलाई अनुमति दिन्छ र? त्यस कारणले कोही कोही मानिसहरू आउन सक्छन्, चर्चमा आउन सक्छन्। जस्तै अब हाम्रो मण्डलीमा अमेरिकाको मान्छे आयो भने हामीलाई त कार्टुन जस्तो लाग्छ होइन, यसो हेरेर मिसुक्क हाँसो, किनभने न हामीले बोलेको उसले बुझ्छ, न उसले बोलेको हामी बुझ्छौँ। अनि चर्चभित्र हामीले विदेशी भित्राएर के गर्नु, कार्टुन जस्तै हुन्छ नि होइन। त्यस कारणले यो चिज हामीले के बुझ्नुपर्छ भने यो चाहिँ तर्कसङ्गत छैन। चर्चहरूले विदेशीहरू भित्र्याउछन् भन्ने कुरा तर्कसङ्गत छैन। हाम्रो यहाँ कोही मान्छे आयो भने त हामीलाई भाषा अनुवादक चाहिन्छ, उसले बोल्ने भाषा हामीले बुझ्नको निम्ति अर्को थर्ड पर्सन मान्छे हामीलाई आवश्यक पर्छ। उसले चाहिँ उल्था गरिदिएपछि मात्रै हामीले बुझ्छौँ, अनि हामीले बोलेको कुरा पनि उल्था गरिदिने अर्को मान्छे चाहिन्छ। नेपाल भारतमा त कति समस्या हुन्छ, हामी होइन, हामी हिन्दी नबुझ्नेहरूलाई त समस्या हुन्छ भने कहाँको हामी अफ्रिकाको मान्छे लिएर यहाँ चर्चमा हामी बस्छौँ त? कोरियाको मान्छे, उसले कति वर्ष यहाँ चाहिँ सरकारबाट अनुमति लिएर हरेक यहाँ पढ्न आएको हुन्छ, तालिम लिन आएको हुन्छ। यहाँका मान्छे जसरी बाहिर जान्छन् त्यसरी नै उनीहरू पनि भिसा हालेर आएका हुन्छन्। त्यही कारण उनीहरूले सिक्नु, आफ्नो आस्था, आफ्नो विश्वास, एउटै येशू ख्रीष्टलाई मान्ने समुदाय यहाँ छ भनेर उनीहरू हामीलाई खोज्दै आउनु अथवा हामी पनि खोज्दै जानु त बेग्लो कुरा हो। तर चर्च भएकै कारणले विदेशीहरू बढे, त्यस कारणले नेपाल चाहिँ खतरामा छ भन्नु चाहिँ गलत हो। यसको दोष चाहिँ विश्वासीहरूलाई लगाइनु हुँदैन। यो कुरामा हामी स्पष्ट हुनुपर्दछ। र यो चाहिँ के हो त? काल्पनिक कुरा हो, मनगढन्ते कुरा, र यो चाहिँ आरोप हो। यसमा कुनै सत्यता छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ। यो चाहिँ पाँचौँ कुरा हो। अझै हामीसँग चारवटा कुरा।